हामी कहाँ जान लाग्छौँ कान्छी भन् त?
84 व्यञ्जन किन्न जानु लाग्यो।
84 व्यञ्जन पनि हो नि किन्ने आज म त त्यो त बिर्सेको।
ब्यानर किन्न जानु लाग्यो।
कपडाहरू सिलाउनु दिएको थियो, त्यो कपडाहरू ल्याउन, ब्यानरहरू किन्न आज एकदम धेरै काम छ, त्यो किन्न जान हामी
अझ धेरै काम छ।
हामी रेडी भइसक्यौँ। अब हामी यता छौँ गाइज, बजार जान लाग्छौँ।
अलि डिम डिम छौँ कि हामी।
यसो छ,
Focus me please because I am looking too much black.
उता हेर, हेर मेरो सानो, देखाइदेऊ न मेरो छोरोलाई। ल अब हामी बजार जान लाग्छ। बाई।
अझ हामीलाई अटोले नि पत्याएन।
हामी पैदल हिँड्दैछौँ। यताबाट एन्टी लाइट आउँछ, तर के गर्नु बाटो यतै छ। एन्टी लाइट आए पनि हामी नराम्रो भयो भने बिहे भइसक्यो, बाल छैन। हामी यस्तै कुन्दा कम्दालाई बोकेर हिँड्छौँ सधैँ। त्यही हो।
अब राम्री भएर बजार हिँड्ने दिन गए मेरा।
अटो मेरो त आउँदैछ। यसो छ
अस्ति नै हिँड्यो मजा आएछ त।
आमासँग लाग्ला। हामी चाहिँ चोकमा आइसक्यौँ। अब अटो खोजिरहेछौँ। अटो पाएपछि अटोमा चढ्ने भनेको। त्यहाँनिर एउटा उभिएको छ, अब खाली हो कि के हो होइन। हामी सपिङ गर्न जान लागेको आज है।
सानो अटो हेर्नु।
आइज। औ ट्र्याक्टरमा जान्छौ कि त? तर खाली छैन त्यो। हाम्रो चोक राउत गाउँ चोक यही हो है। राउत गाउँ चोक यही हो हाम्रो।
प्याक छ त्यो त। अलि त आइज। अटै पाएन। यस्तो छ भिड, अटो नै पाएन, अटो नै।
पर पनि आएछ एउटा नि।
साह्रै गर्मी हुन थालेछ बाहिर त, चिर्काउन पो थाल्यो मजाले, हामीलाई चरक्क पार्न थालेछ घामले। हामी अटो कुरेको कुरै भयौँ गाइज। मेरो छोरोलाई गाह्रो भइसक्यो जस्तो छ, छोरो रुन लागिसक्यो। कता जाने होला अब यहाँनिर बाटो? आज हामीलाई अटोले टेर्दै टेरेनन्, कसो गर्ने होला? उताबाट एउटा आउनु त आएको छ, अब के हो, खाली छ कि के छ? खाली भएपछि ए प्याक आउँछ नि त कान्छी, त्यो पनि प्याक छ हेर त। केमा जाने हो? तिमी बाजेले फोनै उठाउनु त के कति उता उता जाने हो उता? हेर त के भएर जान्छ? आज के रहेछ हेर्दै यता।
अटो आएको अटोलाई हेर।
अटोहरू के खालि यताबाट धेरै आएको थियो आउनु त, तर उतातिर त उड्दै के रङ के कसरी होला आउने? हामी अटो चढ्यौँ, बल्ल बल्ल अटो पाइयो। ल हामी गयौँ अब। राउत गाउँ चोकको रोड पनि कस्तो बिजी हुन लागेछ नि, खतरा बिजी हुने रहेछ त आज। हामी ओर्ल्यौँ है, ओर्ल्यौँ तुलसीपुर चोकमा झऱ्यौँ। माथि नामदेव चोकमा जाने भनेको अटोले लानै मानेन, त्यही भएर हामी यतै झऱ्यौँ। अब भाउजूसँग भेटिनेछ हामी, भाउजूलाई कल गरेर यतै बोलाउँछौँ। यता एकछिन कल गर्छु म भाउजूलाई। अब हामी श्रीरामको माइजूसँग भेट्न लाग्छौँ है।
हाम्रो भाउजूसँग भेट्यौँ। कता आउनुहुन्छ, कता आउनुहुन्छ, कता आउनुहुन्छ, कता आउनुहुन्छ, कता आउनुहुन्छ? ए यता आउनुहुन्छ, यता। हाई, के छ? अर्को हात देऊ, ह्यान्डसेक, अर्को हात, अर्को ह्यान्डसेक। ल जाऊँ ल, ठिक छ। ओहो,
अब बेबीको कपडा र बेबीको बाबाको कपडा हामी सिलाउनु छोडिदिएका थियौँ, त्यही ल्याउन जान लाग्छौँ हाम्रो यही पालपाली ढाका पसलमा है। यहीँ अर्डर दिएका थियौँ हामीले सिलाउनुलाई। यहीँबाट जानु त होला नि, यहीँबाट त होला नि, कि माथि जानुपर्छ? गराएको छु।
चाहिँ आयो बच्ची।
ठिकै छ नि
ठिक छ बाबुको लागि। कपडा लिन आएको, सिलाइदिएको रहन्छन्, अहिले फर्कियौँ, साँझ आउनु पर्ने छ अब।
हामी खाजा खान गएको, नास्ता खान, अनि हामी गीता कति बेला आउने होला, मलाई कति बेला चाउमिन ल्याइदिने होलान् भनेर यसो न कुरिरहेको, सोचमा परेको केटो।
बाजेले नि चिकन चाउमिन दिने होला नि, सादा दिने होला, मलाई चाउमिन कति बेला दिने होला भनेर।
मलाई चाउमिन किन ल्याइदिन्नन् भनेर सोचिरहेको, अहिले अरूलाई दिएदेखि खुसी हुन लाग्छ है।
बाबुले के खान्छन्? डेरी खान्छौ?
आज
मैले दुई हाफ चिकन चाउमिन भनेको दुई हाफ तिन हाफ भेज चाउमिन एक हाफ चिकन मोमो भनेको छु, दुई हाफ चिकन चाउमिन एक हाफ मोमो भनेको छु। भेज चाउमिन तिमीले भेज चाउमिन र चिकन चाउमिन अर्डर ल्यायो, त्यो भेज चाउमिन है।
आफै तानी नखान लाग्यो।
यहाँ तिन हाफ यहाँ देऊ, तिन हाफ यहाँ देऊ।
भोलि
यो हाँस्छ नि, यो हाँस्छ।
मोमो भनेको छु कि अघि नै भनेको तिन हाफ त छ
यसलाई खाएर ठाउँ बोलाइसक्ने।
कता जाने हो? पर जाने हिँड्न।
कपिलमुनिमा
नाइ के चाँदीको औँठी हेर्ने भने त हिँड्न।
ए चाँदीको औँठी हेर्नु भाउजू कता जाने हो?
हाम्रो पारा आजभोलि।
अबे तू मुझे गलत मत बोल, तू खुद को गलत बोल, तू खुद की औकात देख, तू अपनी गर्बान में झांक के देख, तू खुद की औकात देख, तू ये देख कि तू खुद क्या है। मेरी औकात की बात मत करियो, मैं तो करोड़पति इंसान हूँ। अच्छा।
हो, हामीलाई पनि पठाइदिनुपर्छ त, मिठो हुन्छ नि त।
हामी चाहिँ अब फोटो लिन जान लागेको। यस्तै छ हालत, के गर्ने हो र जिन्दगी। म हिरोइन हो भन्न। म हिरोइन। के गर्नुपर्छ, अर्कालाई बोकाउनु त आनन्द लाग्छ, तर यस्तो के यस्तो पारा बच्चा बोकेकै आनन्द हुन्छ होला यो भन्दा नि। फोटो गर्नु पर्यो।
आयो सिरिना। Welcome. Photo नि बनेछ, अब प्याक गरेर जाने, अब कपडा लिन जाने। अब जेनजी म के बाबु बल्ल बाबु बल्ल के लाज मान्दैन। किन हान्छस्? बाबु गीत गा त।
बार्गेनिङ स्किल हेरौँ, कतिको घटाउने छ हेरौँ। भिडियो पनि भइरहेको छ। कतिमा दिनुहुन्छ ल? मैले एकदम लास्ट अब 1700 मात्रै मागेँ। अब त हामी अब कपडा ल्याउन गयौँ, अघि सिलाइदिनु भएको थिएन, त्यही भएर अहिले जाँदैछौँ। बाबुको र मेरो बुढाको कपडा ल्याउन जाँदैछौँ। अब चाहिँ कमिज आउनु भएको थियो, सिलाइसकेछ होला, जाँदैछौँ। ल हिँडौँ। 15 मिनट भइगयो कि भएन?
ल बस्नु हाँसेको रोया। कस्तो राम्रो रहेछ यहाँ। ल हामीले चाहिँ कपडा लिन भनेर आएको थियौँ, अनि के अरे बनिसकेको रहेछ नि, यहाँ कुरेर बसेको छौँ।
बाउलीको सबै यता हाँस्छन् दुइटा, यता दुइटा हाँस्छन्, यता दुइटा हाँस्छन्। कपडा भएको छैन ले बसिरहेछन्, यिनीहरू हाँसी हाँसै गर्छन्। म चाहिँ यस्तो सामान राखेर बसेको छु। यता हाँस्छन् एक जोडी, यता अर्को जोडी हाँस्छन्।
पारिदेऊ पारिदेऊ, पानी पारिदेऊ, हो पानी पारिदेऊ रे। अटो पठाइदेऊ अरे अटो।
कति ठुलो स्वरमा सोध्नुहुन्छ भाउजू, कति बेला हुन्छ?
बाबु यहाँ आउनु, तिम्रो ज्याकेट म मिलाइदिन्छु। आऊ यहाँ, ज्याकेट मिलाइदिन्छु, आऊ न, ज्याकेट मिलाइदिन्छु यहाँ आऊ न, तिम्रो ज्याकेट मिलाइदिन्छु।
ल हामीले लगेर गयौँ, अब भयो नि, बाई जाऊँ त। हस् हुन्छ त हामीलाई। साउजी पल्टाएको थियो त, ल हिँड्नु। हाम्रो कपडा आयो, कपडा पल्पालिसकिसक्यौँ। अब हाम्रो सपिङको काम बाँकी, कपडा लिएर गयौँ। बाबाको ढाका टोपी छुट्याइदिएछन्, बाबाको ढाका टोपी अझ दिन बाँकी छ, बेबीको मात्रै भयो। हामी अहिले यताबाट गएर अब चाहिँ सिधा मार्टमा लाग्छौँ, फ्यामिली मार्टमा, त्यसपछि घर जाने। तपाईँको ब्याग ओपन छ त्यो। मेरो कपाल खुस्कियो यार, मेरो कपालै निस्क्यो। हाम्रो मस्ती यस्तो छ, हामी यसरी हिँड्छौँ, हामी बजारमा यसरी हिँड्छौँ। Wow, sunset. के गरेको यस्तो? गीतान्सु माया, माया फेरि भन्छ। अब यसलाई हेर त त्यहाँ। ए फटा। यस्तो छन् यिनी चाहिँ हाम्रा बाइक हुन् सबै।
कौन है ये लोग? कहाँ से आते हैं ये?
सबै हाम्रा बाइक हुन्, हाम्रो पसल हो यो। के भन्छन् अरे, यिनी सबै बाइक हाम्रा हुन्। बुकिङ ओपनिङ छ यहाँ चाहिँ। हामीलाई यो बिहेमाथि गरायो गेट हो, वास्तवमा यो बिहेको लागि बनाएको गेट हो। यस्तो थियो हाम्रो गेट।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
हामीले किन्न पर्ने सामानहरू सबै किनेर घर फर्क्यौँ। बाँकी छुटेको सामानहरू 27 गते नै किन्न आउनेछौँ। त्यही हो, अब चाहिँ हामी घर फर्क्यौँ।
ल हामी मेरो ब्लाउज लिन आएको। ब्लाउज हेलो गाइज, आज हामी चाहिँ बाबुको लागि माला बुन्ने दुबो खोज्न जान लाग्छौँ। उतैबाट पार्लरतिर पनि गएर आउने भनेको। के अरे हिजो अस्तिको पनि भ्लग पनि बनाएँ, के अरे भ्लग भन्छु र भिडियो, भ्लग होइन हाम्रै भिडियो हो।
आज म मेरो कोठा जाँदैछु।
नगर त बोल्दा बोल्दै सँगै जोडेर हाल्नेछौँ। के अरे हाल्न एडिट गर्ने टाइम पाएन, त्यही भएर सँगै हाल्ने भनेको। एकैचोटि लामो हुन्छ होला।
हामी जान लागेको पार्लरतिर दुबो खोज्न। कता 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 कताबाट ए यताबाट घुम्ने हो पहिला, पछि आउने नि यत्रो नि। जानु त्यसो आइज।
हेरी खाली नभएर अर्को दिन आयो नि
पछि हेरी खाली बुनिन राखिहाल्ने हो नि।
ल we are ready for दुबो चोरिङ,
चोरिङ होइन टिपिङ।
दुबो टिपिङ। उहाँ very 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 much shy हुनुभएको छ। साई हुनुभएको छैन? ए उहाँ लजाउनु मात्रै भएको छ।
हामी दुबो टिप्दैछौँ। दुबो हो कि होइन साह्रै कन्फ्युजन। विकासी दुबो होला भन्ने मानेको छौँ, अलि मोटो मोटो रहेछ दुबो। विकासी र मसिनो दुबो पनि हुन्छन् होला। यी लामोवाला चाहिँ ठुलो दुबो होला, चाइनिज के चाइनिज दुबो पनि हुन्छन् होला यता नि रोप्नु भएको। चाइनिज दुबो र मसिनो दुबो लगाइरहेको हामीले। ठिकै छ। फेरि बिर्सेर त्यस पारेर रहेछ क्या। यो चाहिँ ऊ रहेछ क्या, गजरा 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 बनाउने। ल अघिभरि खोइरो लागेको गरायो दुबो, यत्तिकै सुकेर हैरान भएको। लास्टमा यस्तो राम्रो देखियो यहाँ, यस्तो राम्रो देखियो। जिन्दगीले पनि यसरी धोका दिने। हामी त उतैबाट फर्केर गइजाऊँ भनेको थियौँ नि अझ नि। अब त मेरो छोरालाई माला कति पुग्ने हुने कति। हामी दुबो टिप्न
यस्तो झारो झारो पार्के।
ए ल त अर्को हाते सर्न। होइ कस्तो राम्रो रहेछ त अहिले त। हामी दुबो टिपी सकाएर फर्क्यौँ। यति दुबाले मेरो बेबीको लागि माला बन्छ कि बन्दैन होला। बने बन्छ, नभने यसलाई पातलो पातलो बनाएर बनाऊ। तर पुग्छ होला, पुग्नु सानो नि। फर्क्यौँ हामी दुबो टिपेर। अब चाहिँ हामी पार्लर जाने हो, पार्लर। ओके ल भाइ।
खनाली गरेछन् क्या, खनाली।
मेरो हिँड्ने कपाल किन हल्लिन्छ? यो चाहिँ आफै हल्लिन्छ क्या। सानी हौ, सानी हौ, सानी हौ, यता हेर न, यता हेर न, हेर्दै हेर्दैन, यता हेर क्या, हेर्दैन के कति यता।
कस्तो कुखुरा पिपल हो के हो त्यहाँभित्र त?
हामी चाहिँ पार्लर जान लागेको थ्रेडिङ गर्न। आफ्टर कहिले गरेँ मैले थ्रेडिङ?
त्यसको हरियो नि त्यो मात्र कस्तो सदाबार हरियो हुन्छ।
कति कति महिना भयो मैले थ्रेडिङ गरेँ?
हामी अन्धको बिहेमा जाँदाखेरि गरे।
मङ्सिरमा, मङ्सिर, मङ्सिर होइन र, मङ्सिरमा हो।
हामीले त पुसमा गरेको। मङ्सिरमा।
मङ्सिरमा थ्रेडिङ गरेर आज माघ 25 गते, 26 गते।
मङ्सिर 6 गते गएको थियो नि त्यसको।
लास्टै मेकअप गर्छौँ नि, त्यही भएर।
हामी साह्रै नक्कली छौँ।
अझै यहाँनिर पसल बन्द रहेछ, खुल्ला रहेछ यता।
बन्द
यो चाहिँ वडा कार्यालय हो है, 16 नम्बरको सर्रा।
क्रिकेट हो नि यो।
यो चाहिँ यहाँ चाहिँ ब्याडमिन्टन खेल्छन्,
क्रिकेट हो नि।
यो माथि क्रिकेट खेल्दैनन्, ब्याडमिन्टन खेल्छन्। अनि यो चाहिँ मन्दिर
गणेश मन्दिर हाम्रो
गणेश हो।
शिवजी मन्दिर, गणेश मन्दिर छ।
खै हामी तिजमा आउँछौँ, मेरो मन्दिर चाहिँ के को हो थाहा छैन।
त्यसो हाम्रो
यहाँनिर नि घर बनेछ, यता नानी धेरै भयो क्या।
ए हामी कति धेरै भयो यहाँ नगएको?
त्यही थ्रेडिङ नाम त्यही हो।
यता त हेर्नु हामीले त्यति बेला यो फर्केछ अरे फेरि अहिले फर्क्यो।
हेरे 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 हेरे।
यिनी बाहिर निस्किने बित्तिकै क्यामेरा साई पर्सन हुने रहेछन् क्या। रुममा त फेरि क्यामेरा पर्सन हुने नि,
हामी पनि खासै
क्यामराम्यान।
के भन्छ एक्स्ट्रोभर्ट त होइन नि त। यो नि दुई बहिनी भएपछि साह्रै कुरा गर्छौँ, मान्छे भएपछि फेरि कुरै गर्दैनौँ हामी, चुप लाग्छौँ।
ए रोड बस्नेत कोलोनीमा हार्दिक स्वागत छ।
ए
आमा
भनेपछि यहाँ प्लटिङ हुन्छ, अनि पछि यहाँ जग्गा बिक्रीमा हुन्छन्, त्यही भएर कोलोनी खोलेछन्।
कोलोनी पनि खोलेछ। ए कोलोनी भनेको के हो?
Prakash Basnet, doctor Suresh Basnet, doctor Dipesh Basnet.
Dipesh Basnet. ए बस्नेतै रहेछ नि त सबैजना। त्यहाँ नयाँ भएछ त। यो चाहिँ के अरे?
मजा आउँछ। खै के हो पारी लेखेको छ त्यो त्यति पढ्नु जान्थेँ।
खुल्ला दिशा मुक्त टोल विकास समितिको।
टोल विकास
ए यहाँ आउनुहुन्न र?
के जुम्बा हुन्थ्यो कहिले?
हो नि
जुम्बा हो के भन्छन् त?
ओम गरी बस्नु नि त, यस्तो गरेर के अरे त्यो योगा।
योगा।
मोबाइलमा कति देखाएको थियो र, कति सोझो गरायो र मोबाइल गर्ने।
होइन त पुरै टाउन हुन्छ क्या, टाउन सिटी।
कोलोनी भनेको के हो? 11 मिटर गएको हो नि।
बहुत सुन्दर है, सुन्दर।
कस्तो राम्रो बाँस यो जङ्गल छ नि।
फेरि कोहीले मेरो भिडियो नगर्नु, मेरो भिडियो नगरिदियो भन्नु कि गाह्रो छ युट्युबर हुन नि। यो हो युट्युबर। म चाहिँ कहिलेकाहीँ यसको युट्युबरलाई के गर्छ, हाइज्याक गर्छु भन्छ नि, के भन्छ।
भाइरल युट्युबर हो फेरि। 1K पुग्ने होला मेरो सब्सक्राइबर।
अटोग्राफ चाहिएमा सम्पर्क गर्नु होला।
एकैचोटि दिन्छु यही।
अटोग्राफ चाहिएमा मसँग सम्पर्क गर्नु होला, म सजिलै अटोग्राफ दिन लाउँछु।
तैँले होइन नि ओके भन्ने त अटोग्राफ दिने मान्छे हो के अरे। कति बज्यो, ढिलो भयो। कस्तो राम्रो देखेको है नि।
हाम्रो सर र भ्रमण गाउँको आज होइन, हाम्रो सर र
खिच्ने मात्ने खिच्ने म त देखियो।
कुरै हो त्यस्तो माथि यस्तो आउँदै पो त यस्तो कुरा गर्दै अहिले यस्तो गरेर कुरा गर्नु क्या त एउटा क्या सधैँ त राम्रो चाहिँ हेऱ्यो त नहेऱ्यो भने यस्तो हिँड्छ क्या। ल हाम्रो पार्लर आउनु लागिसक्यो अब। पार्लरमा जाने हो। कोहीले सुल्लान चुप्प लाग्यो। ल हामी पार्लरमा आइसक्यौँ।
यति नजिकबाट नदेखा न।
रियल फेस गर्न सक्दिनँ गरे यसले।
सो गर्न सक्दिनँ फेस गर्न।
रियल फेस सो गर्न सक्दिनँ, फेस गर्न सक्दिनँ।
के अरे
लु भन्दै त सबै जाऊ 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 जाऊ, यता आएर सानो बेबी के हेर्छौ? ल अब हामी चाहिँ यताबाट
बहिनीहरूलाई यहाँ खिच्न लाज।
ठिक छ, कस्तो देखियो है बाई देख्यो। हामी अब यता पार्लर गएको थियौँ, यताबाट ट्विक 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 घर पुग्यौँ। अब घर पुग्ने हो। ट्विक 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 लाएर यस्तो गरेर यो बिचसँग चाहिँ
बाइक आयो। बाघ आयो बाघ।
ल हामी चाहिँ अब श्रीनगरको आन्टीको रुमतिर पुग्न लाग्छौँ।
यही पनि घर बनाउनु।
हाम्रो राप्ती इन्जिनियरिङ कलेज चाहिँ यही हो है गाइज। हाम्रो के अरे राप्ती इन्जिनियरिङ कलेजमा पढ्न कोही इच्छुक हुनुहुन्छ भने यहीँनिर छ।
नानी।